नमस्ते सम्पूर्णमा। आज भने मटनको रेसिपी लिएर आएको छु। यहाँ हेर्नुहोला, मटनमा चाहिँ के के हाल्नुपर्ने हो, कम्ती मसलामा मिठो मासु। यहाँ हेर्नुहोस्, हेर्दा आफै थाहा पाउनुहुन्छ, मैले भन्नै पर्छ भन्ने केही छैन। यहाँ हेर्नुहोस्, प्याज हालिरहेको छु। अब यहाँ टमेटो, यहाँ गोटा लसुन चारवटा हालिदिएको छु, काँचो खोर्सानी हालिदिएको छु। अब यसमा अझै धेरै कुरो आउनेवाला छ, हेर्दै जानुहोस्। यो अदुवा लसुन कुच्याएको हालिदिएको छु। यसपछि अब यसमा मसलाहरू हाल्ने कुरो आउँछ। साथमा मैले आलु पनि हाल्ने निर्णय लिएको छु, तर आलु म एकदमै लास्टमा देखाउने छु। अब यहाँ मसलाहरू हाल्ने छु। यहाँ जिरा हाल्दैछु। जिरा थोरै मात्रामा हाल्नुपर्ने हुन्छ। अनि यहाँ गुडा खोर्सानी पनि थोरै मात्रामा, अनि यहाँ हल्दी पनि थोरै मात्रामा। अब गरम मसला पनि हाल्ने छु है त। गरम मसला पनि थोरै मात्रामा हाल्नुपर्छ। मसलाहरू एकदमै कम्ती कम्ती हाल्दा पनि हुन्छ, केही छैन है, बट एकदम मिठो हुनेछ मासु चाहिँ, यति चाहिँ कन्फर्म हो। तर बनाउनु जान्नु चाहिँ पर्ने हुन्छ। अब तेलको पालो आयो है त। यो तेलको यो प्याकेट काट्नु पनि गाह्रो, झन्डै भन्दा झन्डै उम्ली काटिएन मेरो है त। यो प्याकेट काट्नु पनि गाह्रो भइरहेको छ, तर पनि कोसिस त जारी छ। हेर्दै जानुहोस्, काटौँ भन्दा काटिसकेँ है त मैले। ल, अब तेल पनि धेरै दिनु त हुँदैन, थोरै मात्रामै दिनुपर्ने हुन्छ, किनकि मासुमा पनि अलरेडी आजको मासुमा फेरि चर्बी धेरै छ है त, त्यसैबाट तेलको मेकअप भइहाल्छ। अब तेलको काम भयो। अब नुन थोरै मात्रामा हालिदिनुपर्छ। नुन चाहिँ थोरै भन्नाले पनि एकदम लिमिटमा हाल्नुपर्ने हुन्छ, किनकि थोरै हाल्यो भने फेरि अब खल्लो हुने कुरो पनि आउनेछ है। ठिक्कै लिमिटमा नुन हालेर यसलाई मजाले म्यारिनेट गरेर केही मिनट चाहिँ राखिदिँदा हुन्छ। यो आलु पनि मैले पहिला नै हालिदिएँ। आलु पनि मजाले मासु जस्तो फ्राई हुन्छ, आलु पनि त्यस्तै फ्राई हुनेछ है। अनि यो सबै अब म्यारिनेट गरेर अब मजाले रेडी भइसक्यो मेरो। अब बसाउने कुरा आउँछ। यहाँ हेर्नुहोस्, अब थपक्कै चुल्हामा जानेछ यो। ल, चुल्हामा चढी पनि सक्यो। धेरै मात्रामा ग्यासको पावर पनि दिइसकेँ मैले। थोरै मात्रामा दियो भने त अब ढिलो पाक्ला कि बा। ल, र यहाँ हेर्नुहोस्, धेरै पानी पनि निक्लिरहेछ, धेरै तेलको पनि यहाँ मजाले फ्राई भइरहेछ तेलले गर्दा। फर्स्ट टाइमको यो यहाँ हेर्नुहोस्, फर्स्ट टाइममा यो हालतमा छ। अब सेकेन्ड टाइमको हेर्नुहोस्, यो सेकेन्ड टाइमको हो। सेकेन्ड टाइममा यो पोजिसनमा छ। अब थर्ड टाइमको हेर्नुहोस्, यो थर्ड टाइमको हो। थर्ड टाइममा चाहिँ मेरो मासु एकदमै रेडी भइसकेको छ। धेरै पर्दैन, फर्स्ट, सेकेन्ड, थर्ड। मसलालाई तल पक्रिनु चाहिँ दिनुपर्ने हुन्छ। बस, यो मेरो मासु रेडी एकदम। धन्यवाद तपाईँहरूलाई। यसरी नै बनेर बस्नुहोस् मेरो च्यानलमा, अनि फेरि अपडेट पाउनुहुन्छ।